यस्तो ठाउँमा जान्छ, यस्तो ठाउँमा चाहिँ कसरी जान्छ? यस्तो ठाउँबाट कसरी?
अब साइकल साटी त गयो। अब मैले त्यो साइकल लिनुपर्ने। अनि अब कुरै मिलेन नि हौ।
चढ।
ल।
तर फेरि म त फोन बोक्दिनँ अहिले।
हो ल।
चेन निकालो।
बना।
यहाँ चढाएको मैले ब्याक नगरी चढाएको आफै हो। यहाँको मुत उता। साइकल बिग्रिदियो। झरेँ नि म।
स्ट्यान्ड लगा त।
ओ, हट्यो, हट्यो, हट्यो। ल, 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 ल। ओए, हटे, ओए। ओए, ल, ल, ल।
थाहा छैन कसरी निकाल्नु।
ला, ठाउँ नै छैन भन्नु अब। ओए, ओए, ओए।
झन् त्यहाँ म।
ब्रेक छैन भन्छ यार।
त्यस्तो ठाउँबाट लग्ने ल्याएको छु।
त्यहाँ पनि हुन्न छिरो यार।
ओए, अब यहाँबाट त स्कुटी नै जाँदैन त अनि।
त्यही त भन्दैछु नि म। बरु त्यही गर्छु। ल त फोन।
भर्काउने ठाउँ त अब भइहाल्छ नि। यहाँ घाम लागिसक्यो यार, हामी घाम नलाग्दाखेरि निस्केको, घाम कहाँ पुगिसक्यो।
गाडी हो एउटा फेरि।
वहाँनिर गएर गाडी हो जोत्यो। नहुँदो नहुँदो काम गर्छ हौ।
भिडियोमा भन्छ केटाहरू उत्पात गर्न।
खुट्टै पिल्छु यार। त्यो
हिलोमा कच्याक कच्याक पार्दै गयो। चप्पल, कपडा।
ओ मौसे, ती पर्खिला एकछिन, म यहाँ हल्का घुमाइदिएर आउँछु। बस्दै गर्छस्? अँ, उताबाट अनि फेरि त्यहीँ आउने ती। अँ, ल।
भयो, बाटो याद छ नि?
अँ। यो गाइज, अब बाटो देखाउने हो म परेँ। अब एकछिन साइकल बन्द।
गलायो।
मौसीले गलाउनु पर्यो, गलायो। हल्का यहाँनिर। कोही यहाँ अगाडि खाली छोडिदिनु पर्छ। हल्का चिसो हावा खान पाइयो। अँ, जान्छ। 100मा 200% हो।
मौसेको जस्तो हुँदैन नि बाटो छ भन्दै।
मौसेको जस्तो चाहिँ अलिक हुँदैन कि। तर मेरो कुरामा चाहिँ एउटा एउटा कुरा थाहा छ कि मलाई। यस्तो बवाल ठाउँ छ नि उहाँ परतिर साइकल कुदाउनको लागि।
रुख होला छैन।
त्यही उता गयो भने
आउनु हुँदैन दादाले के छिरो दाउरा दामी ठाउँ छ यतातिर।
यस हाम्रो शिवजी बस्नुभएको छ यहाँ, आनन्द लाग्छ।
ए शिवजीको साँच्ची स्ट्याचु बवाल स्ट्याचु अरे पेन्टिङ खतरा बनाएको छ नि, अहिले म यहाँ देखाउँछु।
होइन कि हाम्रो शिवजी यहाँ बस्नुहुन्छ, आनन्द लाग्छ नि यो ठाउँमा आउँदा। अनि कोही हुँदैन, एक्लै।
ओए अगाडि हेरेर कुदाउ है।
ए खाल्डो पो रहेछ, चरा ची ची गरेको, रुख शीतल
यता त बाटो छैन होला सायद।
छ। यस्तै छ बाटो। ए छैन, टोयलेट छ नि।
कहाँ गयो त्यो? उहाँ रहेछ। हिँड्न साइकल लिएर आऊँ न। मेरो साइकल उहाँ 7 कोस पर छ। यो स्कुटीमा हल्का चिसो हावा त खान पाइयो नि। के हिँड्दै हिँड्दै उहाँ पर छ साइकल पनि। गलायो आज गलायो। पिच बाटोमा अलपत्र पर्दाखेरि पनि दुःख पो हुँदो रहेछ। कुदेको कुदै जाउँ हल्का हल्का, कुदेको कुदेको भने छिटो हुन्छ। हात पनि धुनुपर्ने त्यस्तो काम भइरहेछ। राम यस्तो ठाउँमा साइकल कुदाएर ल्याउनु पर्ने हिलो याद याद साइकल कुद्दैन आज। राम यहाँ केटाहरू अब आएको थियो भने हल्का थर्ड पर्सन भ्यू पनि आउँथ्यो। बिरोल अब ए रोलको मात्र त्यस्तो राम्रो त आउँदैन होला, त्यही पनि ट्राई गर्छु राम्रो निकाल्न। सजाउँ गाइज। साइकल अब कुदे पो। आम्मामामा साइकलै कुदेन यार। हिँड्न गियरवाला त्यो साइकल मेरो अर्को भएको थियो, म कुदाइदिन्थेँ नि यहाँनिर। त्यसले लिएर गइबस्छु र। आम्मा खुट्टा उस्तै चिप्लिन्छ। के हो यो रुख पनि याद क्या। कमेन्टमा चाहिँ अब धेरै पर्दैन, 4-5 जनाले कस्तो छ त्यति मात्र भनिदिनु हो भने पुग्छ क्या। राम्रो छ राम्रो छैन सिधै भन्दा हुन्छ, किनभने अब राम्रो छैन भने त अब फेरि मैले अलिक थाहा हुन्छ कहाँ मिस्टेक हुन्छ के हुन्छ, अनि त्यही अनुसारले राम्रो बनाउन सक्छु। यस्तै यस्तो देख्छु
लाइट।
बोलिरहेको छ होला।
सक्यो। ल गाइज, हामी चाहिँ मजाले घुम्यो ओऱ्यो होइन। केटाहरू चाहिँ अगाडि जाँदैछन्। तपाईँ हेर्न सक्नुहुन्छ, केटाहरू अगाडि जाँदैछन् यताबाट। ठिक्कै हामी जाने, चिया नास्ता हान्ने, यिनीहरू घर जान्छन्, म आफ्नो घर जान्छु। बाई गाइज। अघि सुरुमा हेलमेट छैन, अहिले हेलमेट छ भनेर सोच्नु होला होइन तपाईँहरूले। यहाँ माथि हामी मिनी माउन्टेन पुगेको थियो, ट्राफिक भेट्यो। के छ केटो, हेलमेट लाएर चाहिँ हिँड्ने गरेँ गर। अब यसो मामाले भनेको भान्जोले मान्नु नै पर्यो, जे गरे पनि। मामाले भनेको भान्जोले मानेन भने अब गडबड भइहाल्छ, त्यही भएर हेलमेट लगाएर हिँडेको नि। अलिकति अगाडि गएर हेलमेट खोल्छु। ओए guys, tata, have a nice day.